हजुरहरूको इच्छा पनि पुरा भयो ल।
म जानु होला होइन दाइ?
किन होला यति साह्रो चाहिँ फेरि अनुहारै छोपेर चाहिँ के गर्नु खोज्नु भएको पनि?
सुरेश आले मगर त्यस्तो नभन्नु त।
अब चाहिँ परो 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 परो।
म जानु पर्यो हो, म जानु हो दाइ?
होइन होइन, बस्नु न बस्नु, एकजना त साँची त चाहिहाल्यो नि। बा तपाईँको यो एक आँखाको नजरले त झन्डै ढले यहाँ भाइ बहिनीहरू। मास्क चाहिँ किन लाउनु भएको, सन्चो छैन कि क्या हजुरलाई?
होइन, भर्खर भर्खर बाहिर गएको थिएँ अनि भर्खर आएको हो कि लाइभमा, अनि हतार न पतार गरिकन दैलो लतर पतर तरिकाले आएँ यता।
अहिले त जुङ्गा पाल्नु भएछ नि, राम्रो देख्दो रहेछ जुङ्गाहरूले, राज खानदानको जस्तो देख्यो त।
हो र।
तपाईँलाई त जहिले नै राम्रो लाग्छ नि, जे गरे पनि।
हिरो हो नि, नेपालको हिरो पो हो त हौ, नम्बर 1 हिरो। के ठाने भएन तपाईँको यो लजावती झार जस्तै लजाउनु हुने तपाईँको मुहार। आमामामा,
मम्मी बाबा, मम्मी बाबा।
सन्चै हुनुहुन्छ?
बिरामी थिएँ हल्का बिचतिर अस्ति। प्रीति
बिरामी चाहिँ हल्का फुल्का अब यहाँ एन्जेला दिदी देखेर सन्चो भयो।
कोरोना लागेको हो तपाईँलाई भर्खरको भर्खर, अनि मास्क त अनि कोरोना त चट्टै ठिक भयो त, के कारणले रहेछ हौ?
होइन, प्रीति बहिनीलाई थाहा छ खै के भएको छ भनेर, होइन बहिनी?
हो, मलाई थाहा छ, एन्जेला दिदीलाई नि थाहा छ अलिअलि,
बहिनी त मेरो हो नि।
ए
एन्जेला दिदीलाई नि अलिअलि थाहा भइसक्यो।
हो र।
हजुर? कसले सक्ने र हौ, होस्टेलको हिरो पो हो त, कम हो।
होस्टेलको वार्डन भन्दा दाइको चर्चा हुन्छ।
के खाइरहेको प्रीति बहिनी, के खाइरहेको? नमस्ते नमस्ते। लास्टो फ्यापुला जोरले।
नमस्ते दाइ।
सेवारो भन्नु, सेवारो।
सेवारो सेवारो।
गुड। अब सेवारो भनेपछि चाहिँ अब के होला जस्तो छ है।
एन्जेला दिदीले भनेको त मान्नै हुनुहुन्छ दाइ,
कहाँ हुनुहुन्छ हजुर?
दाईको मनमा
म खै यता हेरौँ त अनुहार, यता अनुहार हेरेर भन त बहिनी। तिमी कसको बहिनी, के भागी?
सबैको बहिनी म, तर कुल बाबा र एन्जी मामीको छोरी।
ए आज आएर सबैको भयो तिमी, ल ठिक छ।
मेरो बहिनी हो कि?
कुल बाबा, कुल बाबा एन्जी मामी,
के भन्छ
मम्मी बाबा।
अहिले हानिदिन्छु गममै, चलिदिन्छु बममै अहिले बहिनीलाई।
कहाँ हुनुहुन्छ हजुर एन्जेला?
म तपाईँको छेउछेउतिरै छु।
ए यतै हुनुहुन्छ?
छेउछेउतिर, छेउछेउतिर।
तपाईँ कता हुनुहुन्छ?
म पनि तपाईँकै छेउछेउतिर छु।
मेरो छेउमा चाहिँ कोही छैन रहेछ।
यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको काउन्टर चाहिँ हुनु पर्यो है।
ठिक छ बहिनी।
सन्चै हुन्छ नि तपाईँलाई त धेरै पछि देखियो त।
मेरो छेउमा
अस्ति देख्दै थिएँ मैले त्यहाँ प्रोटेस्टतिर चाहिँ, जेनजीतिर चाहिँ। तपाईँ पनि जेनजी होइन?
म पनि, हजुर पनि त जेन्जी होला नि।
दिदी होइन, दिदी बुढी भइसक्नुभयो,
म पनि जेनजी।
होइन होइन, म पनि
जे होस् खुसी लाग्यो, सोसियल वर्क पनि एकदमै राम्रो गर्नुहुन्छ, खुसी लाग्यो देखेर।
झन् इम्प्रेस हुनुभयो दिदी।
होइन, त्यस्तो इम्प्रेसको नभन न, लाज लागिसक्यो।
ल ल ल ल ल ल ल, चस्मा पनि लाउनुहुन्छ कि? चस्मा पनि लाउनुहोस् न।
नै नै नै, यहाँ फेरि अति नै भइसक्यो।
कान पनि छोप्नु।
तेरिका यार, यो बहिनी त के पकाएर
कानमा पनि इयरफोन लाउनुहोस्, रुवा लाउनुहोस्।
बुनु, के पकाएर खानुभयो?
स्पागेटी रे खाएको, ऊ एक्लै खाइरहेछ,
हजुर,
कसको के
मलाई चाहिँ भोकै राखेर स्पागेटी बनाएको रे।
स्पागेटी? ए ठिक छ ठिक छ। ल ल, ए सुन्नु न, कहाँ अहिले चाहिँ ललितपुरतिरै हुनुहुन्छ?
पक्नु पक्नु।
तपाईँको बर्थडे हो र?
होइन, त्यहाँ अस्ति पनि बर्थडे भनेर जहिले
तपाईँको बर्थडे हो?
होइन छैन बर्थडे।
ए म त जहिले एभ्रिडे जन्मिनुहुन्छ कि क्या भन्नु, यहाँ त ह्याप्पी बर्थडे कुल बैदाई भन्नुहुँदैछ त।
होइन,
होइन।
तपाईँको लागि 100 चोटि मरेर बाँच्नु फेरि जन्मिन तयार हो क्या दाइ, त्यही भएर।
आम्मा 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 आम्मा, यो बहिनी त खतरनाक भएको।
ए बाफ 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 बाबा, यतिको मान्छे कहाँ पाउनु होला, हजारचोटि मरेर हजारचोटि बाँच्ने। बा
सातौँ जुनी आठौँ जुनी पनि लिन्छु क्या म त।
सातौँ जुनी सुनेको थिएँ, आठौँ जुनीले त
म आठौँ जुनी पनि हान्छु म।
आठौँ जुनीमा बाँदर भएर जन्मिनुहुन्छ।
मारो त।
होइन बाँदर होइन, म तेन्दुवा हुन्छु त्यो चितुवा।
हजुर,
आठौँ
बाँदर भनेको कि बादल चाहिँ भनेको हौ?
बाँदर।
बाँदर त हुँदिनँ आठौँ जुनीमा कहाँ म, मेरो अर्कै ऊ छ, म चितुवा बन्ने हो, तेन्दुवा।
ए चितुवा भन्नुहुने कि?
त्यो होइन, चिम्पान्जी चाहिँ होला।
सन्चै छौ? सन्चै छौ प्रीति?
अघिसम्म एन्जिला दिदी जाने जाने भन्दै हुन्थ्यो, अहिले त खुसी हुँदै बसिरहनु भएको छ।
अँ, यहाँ एकछिन यहाँ चमक देखेँ क्या मैले, अनि त्यही भएर एकछिन बसेको नि।
एकछिन दुईजना यत्तिकै बस्नु त।
किन?
हुन्छ।
ओम मङ्गलम राधाकृष्ण, ओम मङ्गलम
ए
ओए
स्वाहा।
अघि के हो तिमी हेत्तेरिका यार, यो यस्तो
बाबा, बहिनी त के हो, कडाइ निस्किन त बहिनी। तिमी कसको बहिनी भन्दैछु है म, के भा?
कसको बहिनी हो
दिदी हो म।
थाहा भइसक्यो नि त दुनियाँलाई कसको बहिनी हो भनेर, होइन त प्रीति?
यसो त नगरेको भए हुन्थ्यो। गाह्रो छ है, गाह्रो छ। ल्या प्रीति के गरेको तिमीले?
एन्जिला दिदी हामीसँग एकछिन बोल्नुहुन्छ, तपाईँसँग एकछिन बोल्नुहुन्छ दाइ, अनि फेरि अर्को दिदीहरूसँग बोल्नु जानुहुन्छ।
हौ।
हेलो
अँ, त्यो त उहाँको त कलै हो नि।
दादा, एक कार्टुन सेटिङ हान्नु पर्यो।
एक कार्टुन बियर भन्नु लागेको थियो होला।
अँ एउटा साँचेको फिला पनि चाहिरहेको छ, जानै पर्ने भएको छ दादा।
अनि 3 डोल जाँड।
अँ जाँड पनि रेडी गर्दै गर्नु रे, जाँड पिन्डोल जाँड पनि
अनि 3 डोल जाँड पनि भन्नु। रक्सी पनि 1 डोल।
सबै चाहियो, सबै चाहियो।
त्यहाँ दाइले ज्यानै हाजिर गरिसक्यो, तपाईँ रक्सी र सुँगुर माग्नुहुन्छ।
अनि राँगाको फिलाहरू, सुँगुर चाहिँ एउटा डल्लै।
अँ सबै मिलाउनु दादा।
अनि के अरे?
लाइभ हेरिराख्नु भएको छ? ए ल ल म भनिदिन्छु त्यसो भए। एन्जिलाजीको कि प्रीतिजीको? ए दुईजनाकै? ल ल ल ल ल सेवारो सेवारो। ए ल राखेँ दाइ।
के के भन्नु?
कसले सक्ने हो र?
हुन्छ एकजना दाइ चाहिँ एकदम तिमीहरूको के हजुरहरूको प्रीतिको एन्जिलाजीको एकदम फ्यान हुन्छ अरे, त्यही भएर चाहिँ एकदम सम्झिनु भएको छ। तर लास्टमा
तर।
धेरै धन्यवाद दाइलाई, तर चिन्ता नगर्नु
मलाई आज थाहा नै थिएन कि म अझै
एन्जिला दिदीलाई तपाईँले,
हेर सानो बहिनी प्रीति, तिमीले मलाई अघि नै बनाउनु पर्दैन।
तर दाइले।
एन्जिलाजी आउँदै हुनुहुन्छ, अलिकति ह्यान्डसम बनेर आउनु, अलिकति हिरो।